तपाईँ र मेरो जिआईमा हामी दैनिकी जीवनमा हामीले त्यही कष्टलाई भोग्नु पर्ने थियो, त्यही अपमानलाई सहनु पर्ने थियो, त्यही दुःखलाई सहनु पर्ने थियो, जुन दुःख परमेश्वरले गलगल्ताको पहाड चढ्दै गर्दा सहनुभयो। उहाँको हातमा काँटीहरू ठोकियो, उहाँको पाउमा काँटी ठोकियो। जुन सन्देशले हामीलाई यो कुरा बताउँदछ, यदि हाम्रो पाउ र हाम्रो हातले गरेका पापहरू, हाम्रा खुट्टाले गरेका, हाम्रा हातले गरेका पापहरूमाथि बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन सृष्टि गर्नुभएको छ, अनि यो दिनमा हामी परमेश्वरको आराधना गर्दै उहाँको महिमा गर्दै यो समय हामी उहाँकै हातमा समर्पण गर्नेछौँ। किन त भन्दा नि जब हामी ख्रीष्टको सँग हामी कुनै पनि कुरालाई अर्पण गर्छौँ भने त्यो कुरा चाहिँ हाम्रो आशिषमय अनि त्यो कुराले तपाईँ र मेरो जीवनमा आनन्दलाई ल्याउनेछ। अनि आजको दिनमा बाइबल धर्मशास्त्रबाट हामी एउटा विशेष विषयवस्तुलाई हामी हेर्नेछौँ, जुन विषयवस्तु हरेक क्रिस्चियनको निम्ति एउटा महत्त्वपूर्ण चाखलाग्दो विषय हो, तर धेरैजनाको निम्ति एउटा बाधाको कारण पनि बनेको हामी देख्न पाउँदछौँ। अनि आजको दिनमा हामी क्रुसको सन्देश नामक सन्देशबाट प्रभुको महिमालाई गर्नेछौँ। वास्तवमा क्रुसबाट कस्तो सन्देश आउँछ अनि यो क्रुसको सन्देशलाई किन मानिसहरूले घृणा गर्छन् अनि क्रुसको सन्देशलाई कस्तो प्रकारको मानिसहरूले घृणा गर्छन् अनि क्रुसको सन्देशलाई कस्ता प्रकारका मानिसहरूले स्वीकार गरिकन प्रभुको महिमामा खडा हुन्छन् भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। वास्तवमा क्रुसको सन्देशले चाहिँ एउटा असल दिनको अनि असल जीवनको अनि असल एउटा महिमाको विषयमा बताएको हामीले बाइबल धर्मशास्त्रमा हेर्न सक्दछौँ। अनि क्रुसको सन्देशले चाहिँ ख्रीष्टको बलिदानको झझल्को दिएको पनि हामी थाहा गर्दछौँ। अनि क्रुसको सन्देशले चाहिँ एउटा प्रेमको बारेमा बताउँदै गरेको अनि ख्रीष्टको सन्देशले चाहिँ मानिस जीवनको निम्ति एउटा उद्धारको खाँचो छ भन्ने कुरालाई बताउँदै गरेको र क्रुसको सन्देशले चाहिँ एउटा तपाईँको कष्ट भोग्नु पर्नेछ, एउटा न्यायमा जानुपर्नेछ, त्यो न्याय चाहिँ मृत्यु हो भनिकन पनि देखाउँदै गरेको कुरा हामी यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मलाई मानव जातिलाई यति ठुलो प्रेम गर्नुभएको छ। उहाँले आफ्नो अपार प्रेम, उहाँको आफ्नो शक्तिशाली प्रेम, उहाँको अनुग्रहको प्रेम चाहिँ उहाँले क्रुसमा झल्काउनु भएको छ। जसरी उहाँले क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो, त्यो क्रुसको सन्देशद्वारा धेरै मानिसको जीवनमा उद्धार, धेरै मानिसको जीवनमा आशिष आएको छ। अनि हिजोको दिनमा हामीले हेरेका थियौँ कि झुटो शिक्षाहरू किन संसारमा फैलिँदै गरेका छन् अनि वास्तवमा झुटो शिक्षा, झुटो अगमवक्ता अनि झुटो ख्रिस्ट भनेको को हो भन्ने कुरालाई हामीले विशेष गरी छलफल गर्दै थियौँ। यदि तपाईँले त्यो विषयलाई हेर्नु भएको छैन भने तपाईँ पछि भिडियोमा गएर तपाईँले त्यो कुरालाई हेर्न सक्नुहुन्छ। वास्तवमा किन झुटो शिक्षाहरूले क्रुसको सन्देशको विरोध गर्छ, क्रुसको विरोधमा किन उनीहरू उत्रिन्छ, जति पनि झुटा शिक्षाहरू छन् यो संसारभरि फैलिरहेका, उनीहरूले किन क्रुसको सन्देशलाई विद्रोह गरिरहेका हुन्छन्, किन उनीहरू क्रुससँग डराउँछन् अथवा क्रुसलाई यति धेरै घृणा गर्छन् त भन्दा नि क्रुससँग चाहिँ जीवन जोडिएको छ, क्रुससँग चाहिँ मृत्युमाथिको विजय जोडिएको छ, क्रुससँग चाहिँ अन्धकारको शक्ति, दुष्टको अधिकार अथवा शैतान पनि डराएको हामी देख्न सक्दछौँ। अनि यो सबै कुरा क्रुसमा भएको कारण, क्रुसको सन्देशमा भएको कारण, क्रुसद्वारा यो कुरा चाहिँ मानव जातिमा जाने भएको कारणले गर्दा धेरै झुटा शिक्षकहरूले, धेरै झुटा अगमवक्ताहरूले, धेरै झुटा ख्रिस्टहरूले चाहिँ क्रुसको विरोध गरेको हामी देख्न पाउँदछौँ। र विशेष गरी क्रुसको सन्देश चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो। अनि जुन कुरालाई चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हामीले देख्न पाउँछौँ, जसमा यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो भन्ने वचन लेखिएको छ। अनि यूहन्ना 3:16 तपाईँ र मेरो जीवनमा पुरा हुन, मानव जातिमा पुरा हुन, पृथ्वीमा पुरा हुनको निम्ति चाहिँ वास्तवमा क्रुस सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आज हरेक मण्डलीको एउटा चिनारीको रूपमा हामी क्रुसलाई देख्न सक्छौँ। तपाईँले देख्दै गरेको, तपाईँको मण्डलीमा हुँदै गरेको क्रुस चाहिँ मृत्युको चिनारी हो भने एउटा कुरा, अर्को कुरा न्यायको चिनारी हो भनेदेखि दोस्रो तपाईँ र मेरो निम्ति चाहिँ अनन्त जीवनको चिनारी हो। यदि मैले मेरो येशूलाई विश्वास नगरेको भएदेखि, यदि मैले येशू ख्रीष्टमा भरोसा नगरेको भएदेखि मेरो पनि यही कष्ट भोग्नु पर्ने थियो, यही मृत्युलाई मैले सहनु पर्ने थियो भन्ने एउटा चिनारीको रूपमा पनि हामी देख्न सक्दछौँ भनेदेखि क्रुसको सन्देश।
यसको दोस्रो अर्थ चाहिँ अनुग्रह पनि हो। मेरो परमेश्वरले यति ठुलो अनुग्रह गर्नुभयो, यति शक्तिशाली अनुग्रह गर्नुभयो कि मेरो बदली आफूले आफैलाई आफ्नो प्राण अर्पण गर्नुभयो र मेरो पापको बदली, मेरो अधर्मको बदली, मेरो दुष्टताको बदली उहाँ कलवरीको क्रुसमा मर्नुभयो भन्ने एउटा सन्देश हो भनेदेखि क्रुसको हामीले त्यो दोस्रो सन्देश अर्को भेट्न सक्छौँ। क्रुसले हरेक मानिसको पापलाई रद्द गर्दछ र ऊ अनन्त जीवनमा ख्रिस्टसँग अथवा परमेश्वरसँग जोडिएको हुन्छ भन्ने कुरालाई पनि हामी बुझ्न सक्दछौँ। त्यसै कारणले पनि यो प्रेमको परिभाषा भएको कारण, परमेश्वरले संसारलाई गरेको प्रेम भएको कारणले गर्दा धेरै झुटा शिक्षकहरूले, धेरै झुटा एउटा समुदायहरूले चाहिँ क्रुसको विरोध गर्दै गरेको हामी देख्न पाउँदछौँ। अनि मुख्य गरिकन जुनै पनि मण्डलीले जब क्रुसको विरोध गर्छ अथवा जुनै पनि सम्प्रदायले क्रुसमाथि एउटा विभिन्न प्रकारका लालछनहरू लगाउन थाल्छ, तिमीहरूले क्रुसलाई पुज्दै गरेको, क्रुसलाई मान्दै गरेको, क्रुसलाई यो गरेको त्यो गरेको भन्ने विषयमा जब कुनै पनि व्यक्ति तपाईँको बिचमा आउँछ भने तपाईँले प्रष्ट रूपमा याद गर्नुपर्ने हुन्छ, यो साँचो क्रिस्चियन होइन, यसले वास्तवमा बाइबललाई प्रचार गरेको छैन। किनभने बाइबल धर्मशास्त्र अनुसार क्रुसलाई विभिन्न तरिकाले व्याख्या गरेको हामी देख्न पाउँदछौँ। अनि कुनै पनि क्रिस्चियनहरूले क्रुसलाई पुज्ने अथवा क्रुसलाई मूर्तिको रूपमा स्थापना कसैले पनि गरेको हुँदैन। हरेक मण्डली क्रुस एउटा चिनारीको रूपमा रहेको हुन्छ। त्यो चिनारी के हो त भन्दा परमेश्वरले संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। तर अन्धकारको शक्तिले, दुष्टको अधिकारले, किनभने क्रुससँग शैतान चिडिएको थियो। जब क्रुसमा येशू ख्रिस्ट मर्नुभयो, शैतानको हरेक योजना नाश भयो। शैतानले मानव जातिलाई नरकमा हाल्नलाई, शैतानले मानव जातिलाई चाहिँ सदाको निम्ति अन्त गर्नलाई बनाएको सबै जालझेल, उसका सबै युक्तिहरू पूर्ण रूपमा रद्द भयो। त्यसकारण क्रुसदेखि शैतान डराउँछ र क्रुसदेखि आज झुटा शिक्षाहरू पनि डराउँछन्। किनभने जसले क्रुसको सन्देशलाई विश्वास गर्छ, जसले क्रुसमा झुन्डिनु भएको ख्रिस्ट येशूलाई विश्वास गर्छ, त्यो अनन्त जीवनको बाटोमा लान्छ। तर उनीहरूको उद्देश्य चाहिँ अनन्त मृत्युमा लैजानु हो। कसरी हुन्छ उनीहरूलाई पापमा फसाइकन, कसरी हुन्छ परमेश्वरको विद्रोह गराइकन, कसरी हुन्छ परमेश्वरदेखि उनीहरूलाई बहकाइकन उनीहरूलाई पाप अथवा शैतानको जालोमा हाल्नु चाहिँ उनीहरूको उद्देश्य हो। त्यसकारण पनि धेरै झुटा क्रिस्चियनहरूले, झुटा अगमवक्ता र झुटा शिक्षकहरूले क्रुसको विरोध गर्दै गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन क्रुसको महान सन्देशलाई आज हाम्रो बीचमा हामी व्याख्या गर्नेछौँ, जुन सन्देशले तपाईँ र मेरो जीवनमा एउटा महत्त्वपूर्ण र शक्तिशाली कार्यलाई गरेको हुन्छ भन्ने कुरालाई पनि हामी व्यक्त गर्नेछौँ। र वास्तवमा परमेश्वरको प्रेम र उदेकको कार्यहरूको लागि पनि क्रुसको सन्देश महत्त्वपूर्ण हुँदछ। क्रुस बिना परमेश्वरको प्रेमको व्याख्या गर्नु हामीलाई असम्भवै हुँदछ। अनि क्रुसको सन्देशकै कारण, क्रुसबाट आएको त्यो महिमाकै कारण धेरै मानिसहरूले आफ्नो पाप र अधर्मबाट उद्धार पाएको पनि हामी देख्न पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थीको पुस्तकमा जब गएर हामी हेर्छौँ भनेदेखि त्यहाँनिर क्रुसको विषयमा प्रभुले बताउँदै गरेको एउटा महत्त्वपूर्ण कुरालाई हामी देख्न सक्दछौँ। पहिलो कोरिन्थी 1 अध्याय जसको 18 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो भनिकन यहाँनिर लेखेको पाउँदछौँ। त्यसकारण क्रुसको सन्देश चाहिँ नष्ट हुनेहरूको निम्ति चाहिँ मूर्खता हो। जो कोही नष्ट, दुर्बलताको बाटोमा, नष्ट हुने बाटोमा, पाप र अधर्मको बाटोमा जाँदैछन् भने तिनीहरूको निम्ति चाहिँ क्रुसको सन्देश चाहिँ एकदमै नराम्रो कुरा हो, त्यो चाहिँ घातक कुरा हो भनिकन बाइबलले भन्दछ। तर जो अनन्त जीवनको बाटोमा जाँदैछ, जसले परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह र परमेश्वरको कृपालाई पछ्याउँदैछ भनेदेखि ती व्यक्तिहरूको निम्ति चाहिँ क्रुसको सन्देश एकदमै आशिषको कुरा हो। अनि क्रुसको सन्देशको अर्थ यो हो, येशू ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो, उहाँले तपाईँ र मेरो पापको मूल्यलाई चुकाउनुभयो, उहाँले तपाईँ र मेरो निम्ति अनन्त स्वर्ग राज्यको मार्गलाई तयार गर्नुभयो, अनि उहाँले तपाईँ र मेरो जीवनको निम्ति एउटा आशिषको बाटोलाई खोलिदिनु भएको छ, जुन आशिष तपाईँ र मैले आफ्नो जीवनबाट परमेश्वरलाई आराधना गर्दै गर्दा, परमेश्वरको उपस्थितिलाई घोषणा गर्दै गर्दा अनि परमप्रभुको महिमामा जाँदै गर्दा परमेश्वरले दिनुहुने महानताको कुरा हो भनिकन हामी विश्वास गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा जो कसैले पनि क्रुसको सन्देशको विरोध गर्छ अथवा क्रुसको विरोध गर्छ भनेदेखि त्यो परमेश्वरबाटको होइन, त्यसले परमेश्वरको महिमालाई देखेको हुँदैन, त्यसले खालि तपाईँलाई ललाइ फकाइकन कसरी हुन्छ परमेश्वरको अनुग्रहबाट वञ्चित गराएर तपाईँलाई पतनको बाटोमा लानु उसको उद्देश्य हो। नपताए तपाईँ आफैले हेर्नुहोस्, किनभने कुनै पनि मण्डली जहाँनिर क्रुसलाई स्थापना गरिएको हुन्छ, क्रुसलाई एउटा चिनारीको रूपमा राखिएको हुन्छ, एउटा पहिचानको रूपमा राखिएको हुन्छ, त्यो मण्डलीमा क्रुसलाई पुज्दै गरेको अथवा क्रुसमाथि नै सम्पूर्ण निर्भरता राखेको कसै कहीँ पनि देखिँदैन। तर क्रुसबाट आउँदै गरेको सन्देश, मेरो परमेश्वर पिता, मेरो प्रभु येशू ख्रीष्ट मेरो निम्ति भनिकन संसारमा आउनुभयो र परमेश्वर पिताको प्रेम तपाईँ र मेरो बीचमा देखाउनको निम्ति, परमेश्वरले संसारलाई कस्तो प्रेम गर्नुहुन्छ भन्निकन देखाउनको निम्ति यही क्रुसमा उहाँ मर्नुभयो भनिकन एउटा प्रतीक रूपमा देखाइन्छ भनेदेखि जब तपाईँ आफ्नो घरमा अथवा मण्डलीमा क्रुसलाई राख्नुहुन्छ भने तपाईँको निम्ति यो पनि हो, यो चाहिँ उहाँको दुःखको सम्झना हो। किन त भन्दा जब तपाईँले पहिलो कोरिन्थी 11 अध्याय अथवा मत्ती 26 अध्यायलाई तपाईँले गएर हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर गएर तपाईँले हेर्नुहुन्छ प्रभु भोजलाई एउटा सम्झनाको रूपमा व्याख्या गरिएको छ। तिमीले प्रभु भोजलाई चाहिँ सम्झना गर्नु, ख्रीष्टको दुःखलाई सम्झना गर्नु, ख्रीष्टको मृत्युलाई सम्झना गर्नु भनेर हामी देख्दछौँ भने क्रुसको सन्देश पनि ख्रीष्टको कष्टलाई सम्झना गर्नु हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको अनुग्रहलाई सम्झना गर्नु हो भनिकन हामी यो कुरालाई बोल्न सक्दछौँ। त्यसकारण क्रुसको बलिदानद्वारा येशूको क्रुसमा मृत्यु पाप दण्ड र भुक्तान गर्नको लागि थियो र यो न्यायको आवश्यकता थियो। केवल ख्रीष्टको बलिदानले यो आवश्यकतालाई पुरा गर्न सक्दछ। अनि ख्रीष्टले चाहिँ पापबाट मुक्तिको निम्ति एउटा मार्ग देखाउँदै हुनुहुन्थ्यो जो बलिदान बाहेक अरू कुनै कुरामा पनि सम्भव थिएन। अनि त्यो बलिदानको निम्ति येशू ख्रीष्टले चुन्नु भएको एउटै बाटो चाहिँ क्रुस हो। किनभने क्रुस चाहिँ यति डरलाग्दो र निर्दयी मृत्यु थियो जुन मृत्युको कल्पना पनि मानिसहरूलाई गर्नु साह्रो नै डरको कुरा हो, त्रासको कुरा हो। तर त्यही क्रुसमा हाम्रो प्रभु येशू ख्रीष्ट झुन्डिनुभयो, उहाँले मृत्युलाई वरण गर्नुभयो र तपाईँ र मलाई अनन्त जीवन दिनुभयो। बाइबल धर्मशास्त्रमा यशायाहको पुस्तक 53 अध्याय जसको 5 भन्दछ, उहाँ हाम्रा पापको निम्ति, उहाँ हाम्रा अपराधहरूको निम्ति घाइते हुनुभयो र हामीमा आउने पापको लागि, हाम्रो अधर्मको लागि उहाँ चाहिँ तोडिनु भयो भनिकन हामी देख्न सुन्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, क्रुस चाहिँ यो महत्त्वपूर्ण छ। क्रुस यसकारण महत्त्व छ कि क्रुसमा परमप्रभुले बगाउनु भएको रगत, क्रुसमा उहाँले अर्पण गर्नुभएको शरीरको कारणले तपाईँ र मैले उद्धार अनि मुक्ति पाएका छौँ। तर आजको दिनमा शैतान अन्धकारको शक्तिले यस्तो जाललाई फिजाएको छ, यस्तो डरलाग्दो जाललाई फिजाएको छ कि यही क्रुसलाई मानिसहरूले घृणाको रूपमा हेर्दैछन्। यही क्रुसलाई चाहिँ मानिसहरूले त्यो प्रभुको वचनको विपरीत रूपमा उनीहरूले लगिकन मानिसहरूलाई यसरी झल्काइदिएका छन् कि क्रुसको सन्देश चाहिँ पाप हो, क्रुसलाई पुज्नु, क्रुसलाई लिनु अथवा क्रुसलाई राख्नु चाहिँ पाप हो भनिकन उनीहरूले त्यहाँनिर मानिसहरूलाई बहकाएका छन्। अब बहकेर जाने त गइहाले, किनभने म चाहिँ एउटा कुरा विश्वास गर्छु, नरकको लागि पनि ठुलो ठाउँ निर्माण गरिएको छ, त्यहाँ पनि धेरैजना मानिसहरू जानुपर्छ। तर तपाईँ यदि येशूमा हुनुहुन्छ, तपाईँ येशू ख्रीष्टलाई जान्नुहुन्छ र येशूको प्रेमलाई बुझ्नु भएको छ भनेदेखि चाहिँ तपाईँले क्रुसको सन्देशलाई घृणा नगर्नुहोस्। क्रुसको सन्देश, क्रुसबाट आउँदै गरेको प्रेम, क्रुसको स्वभावलाई जब तपाईँले हेर्नुहुन्छ, जब तपाईँको अघिल्तिर क्रुस राखिएको छ र त्यसलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँको परमेश्वरले, आफ्नो पिता परमेश्वरले आफ्नो पुत्रलाई संसारमा तपाईँ र मेरो पापको निम्ति यही क्रुसमा बलि हुनको लागि पठाउनु भयो। अनि यसै बलिदानद्वारा म आज उद्धार पाएको छु। नत्र भनेदेखि म येशूको ठाउँमा, त्यो ठाउँमा म टाँगिनु पर्ने थियो, मेरो पापको कारण, मेरो अधर्मको कारण मैले त्यहाँनिर कष्टलाई भोग्नुपर्ने थियो भन्ने कुरा चाहिँ त्यो क्रुसले हामीलाई सम्झना दिलाउने काम गर्दछ। त्यो हाम्रो निम्ति एउटा सम्झना हो, त्यो हाम्रो निम्ति हामीले उद्धार पाएको एउटा चिनारी हो, एउटा त्यहाँद्वारा हामीले त्यो कुरालाई देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले आफ्नो जीवनलाई ख्रीष्टसँग जोड्न चाहँदै हुनुहुन्छ भने क्रुसको सन्देशलाई भुल्नु चाहिँ सबैभन्दा ठुलो मूर्खता हुन जाँदछ भने क्रुसको सन्देशले चाहिँ मुक्तिको बारेमा बताउँदछ। यो चाहिँ मुक्तिको सन्देश हो। जब क्रुसको सन्देशलाई प्रचार गरिन्छ भनेदेखि त्यसले मुक्तिको बारेमा बताउने काम गर्छ। क्रुसले पाप र मृत्युको साङ्लाबाट मुक्ति दिन्छ। ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई अनन्त जीवनको आशा दिँदछ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण क्रुसको सन्देश चाहिँ सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। क्रुसको सन्देशद्वारा नै मुक्ति अनि उद्धारको बाटोलाई तय गरिदिएको छ। क्रुसको बाट आएको सन्देशले नै तपाईँ र मेरो जीवनमा यति ठुलो अनन्तताको बाटोलाई, स्वर्गीय प्रेमलाई अनि अनन्त जीवनको झरीबाट भएर बगिकन त्यो पानीद्वारा, त्यो तृष्णाको त्यो अनि त्यो कष्टबाट, त्यो समस्याबाट हामीलाई उद्धार गर्नुभएको छ। किन त भन्दा रोमीको पुस्तक 6 अध्याय जसको 23 पदमा गएर हेऱ्यौँ भने यसरी लेखेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन लेखेको छ। यही हरेक पापको ज्याला चाहिँ मृत्यु थियो, तपाईँले गरेको, मैले गरेको, चाहे त्यो ख्रीष्टमा होस् या ख्रीष्टमा नभएको होस्। आज जसले ख्रीष्टको क्रुसको विरोध गर्दैछ अथवा जसले क्रुसलाई सहमति गरिकन अगाडि बढ्दै हुनुहुन्छ, हरेकको पापको ज्याला चाहिँ मृत्यु नै थियो, हरेकजना मर्नु नै पर्ने थियो। त्यही मृत्युलाई चाहिँ येशू ख्रीष्टले कलवरीको क्रुसमा बलि भइकन देखाउनु भयो, तिम्रो सट्टामा चाहिँ म बलि भएको छु। त्यसकारण क्रुसको सन्देश चाहिँ मुक्तिको सन्देश हो। यो सन्देशलाई तपाईँले कहिले पनि इन्कार नगर्नुहोस्, यो सन्देशलाई तपाईँले कहिले पनि अस्वीकार नगर्नुहोस्। कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले, कुनै पनि समुदायले तपाईँ र मेरो पाप क्षमा गर्न सक्दैन। आज धेरैवटा यस्ता समुदायहरू निस्किआएको छ, हामीले यो गऱ्यो भने मुक्ति पाउँछौँ, हामीले त्यो गऱ्यो भने मुक्ति पाउँछौँ, हामीले प्रभुभोज खायौँ भने मुक्ति पाउँछौँ, अथवा हामीले प्रभुभोजलाई यति टाइममा खायौँ भने मुक्ति पाउँछौँ, प्रभुभोजलाई हामीले यसरी खायौँ भने मुक्ति पाउँछौँ भन्ने पनि धेरैवटा झुन्डहरू खडा भएको हामी देख्न पाउँदछौँ। हामीले यसलाई मान्यो भने उद्धार पाइन्छ, यसलाई मान्यो भने उद्धार पाइन्छ, व्यवस्थाको यो कुरालाई पालन गर्यो भने उद्धार पाइन्छ, व्यवस्थाको त्यो कुरालाई पालन गर्यो भने उद्धार पाइन्छ भनेर हामीले धेरैजना मानिसहरूलाई सुन्दै आएका छौँ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले चाहिँ एउटै कुरा भन्छ, तपाईँले येशू ख्रीष्टलाई मान्नुभयो, उहाँको सन्देश र उहाँको आज्ञालाई पालन गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ अनन्त जीवनको मार्गमा जानुहुनेछ र तपाईँले ख्रीष्टसँगको सङ्गति र सम्बन्धलाई भेट्टाउनु भयो भने मात्रै तपाईँले जीवन पाउनुहुनेछ। कुनै पनि व्यवस्था पालन गरेर धर्मी हुने भएको भएदेखि येशू ख्रीष्ट यस संसारमा आउनुपर्ने थिएन, उहाँ कलवरीको क्रुसमा मर्नुपर्ने थिएन, उहाँले तपाईँ र मेरो पापको निम्ति बलिदान हुनु नै पर्ने थिएन। त्यसकारण बाइबल धर्मशास्त्रले हामीलाई बताउँछ, पुरानो करारमा यहुदीहरूले, इसरायलीहरूले त्यो व्यवस्थालाई पालन गर्न सकेनन्, उनीहरू सबैजना नै मृत्युको मुखमा पुगे। अनि परमेश्वरले एउटा योजना बनाउनु भयो, यो उनीहरूलाई साह्रै कठिन भयो, यसरी त यिनीहरू कसैले पनि मुक्ति नपाउने रहेछ। त्यसकारण परमप्रभुले एउटा नयाँ योजनालाई तय गर्नुभयो। उहाँ कलवरीले आफूलाई संसारमा ल्याउने अनि कलवरीको क्रुसमा बलि भइकन उहाँले बगाएको रगतमा जसले विश्वास गर्छ, उहाँले दिनुभएको बलिदानमाथि जसले विश्वास गर्छ तिनीहरूले उद्धार पाउँछ भन्ने कुरालाई क्रुसको सन्देशले बताएको छ। यसको अर्थ यो होइन हामीले बाइबल अध्ययन गर्नु हुँदैन, बाइबललाई हामीले बाइबलको आज्ञा पालन गर्नु पर्दैन भनेर हामीले भन्न खोजेको होइन। बाइबलमा भएका विधिहरू पालन गरेर कोहीले पनि कसैले उद्धार पाउँदैन, तर बाइबलमा भएका आज्ञाहरूलाई पालन गरिकन उसले जीवन पाउँदछ। विधि भनेको कर्म विधिहरू छ, धर्म विधिहरू छ, बलिदान गर्नुपर्ने कुराहरू छ, चाड मनाउनु पर्ने कुराहरू छ। यसले तपाईँ र मलाई उद्धारको बाटोमा लान सक्दैन। तर बाइबलमा दिएका आज्ञाहरू, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्नुपर्ने, शत्रुलाई खेदो घृणा र अपहेलना गर्न नहुने, आफ्ना आफू र आफन्तहरूलाई हामीले कसरी हुन्छ सहायता परमेश्वरको कृपा र अनुग्रहद्वारा डोर्याउनु पर्ने विषयहरूलाई जब तपाईँ जिउँदै जानुहुन्छ, तपाईँको जीवनमा पवित्रतालाई, तपाईँको जीवनमा शुद्धतालाई, तपाईँको जीवनमा परमेश्वरले दिनुभएको अनुग्रहलाई पक्रिकन तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यसले मात्रै तपाईँलाई अनन्त जीवनको बाटोमा लान सक्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्दछ र गर्न सक्छौँ। अनि क्रुसको सन्देशले पनि हामीलाई यही बताउँछ कि क्रुसको सन्देशले रोमी 3:23 भने जस्तै गरी पापबाट मृत्यु अनि मृत्युबाट जीवनमा लानको निम्ति चाहिँ येशूले कलवरीको क्रुसलाई चलाउनु भएको हामी देख्न पाउँदछौँ भनेदेखि चाहिँ क्रुस चाहिँ एउटा प्रतिक्रिया पनि हो, जुन प्रतिक्रिया चाहिँ के हो त भन्दा ख्रीष्टमा विश्वास गर्नु अनि उहाँको अनुग्रह ग्रहण गर्नु र पाप क्षमा स्वीकार गर्नु हाम्रो प्राथमिक कर्तव्य हो भनिकन पनि क्रुसको सन्देशले बताउँदछ। क्रुसको सन्देश जब क्रुसलाई खडा गरिन्छ, त्यहाँनिर येशूलाई कलवरीको क्रुसमा किला ठोकिकन टाँगिन्छ अनि उहाँलाई चाहिँ केही समयसम्म मानिसहरूले घिना गिला हेला गरिन्छ। उहाँको शिरमा चाहिँ यो चाहिँ यहुदीहरूको राजा हो भनिकन राजपत्र लेखिन्छ, उहाँको शिरमा काँडाको मुकुट लगाइन्छ अनि जब मध्याह्न हुँदै गर्दा येशूले आफ्नो प्राणलाई त्याग्नुहुन्छ। अनि सबै प्रक्रियाहरू चाहिँ के हो त भन्दाखेरि नि मानिसलाई परमेश्वरको अनुग्रहको खाँचो छ, मानिसले पापलाई स्वीकार गर्नुपर्छ अनि यसले मात्रै मानिसलाई उद्धार र मुक्तिमा लान सक्छ भन्ने कुरा चाहिँ त्यहाँनिर त्यसद्वारा हामी देख्न सक्दछौँ। येशूलाई कलवरीको क्रुसमा लाँदै गर्दा उहाँलाई पिट्दै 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 लगियो है, गलगल्थाको पहाडसम्म उहाँलाई कोरा हान्दै लगियो। मानिसहरूले घृणा गरे, हेला गरे, विभिन्न प्रकारका शब्दहरू बोले। यसले के दर्शाउँछ त भन्दा नि तपाईँ र मेरो जिआइमा हामी दैनिकी जीवनमा हामीले त्यही कष्टलाई भोग्नुपर्ने थियो, त्यही अपमानलाई सहनु पर्ने थियो, त्यही दुःखलाई सहनु पर्ने थियो जुन दुःख परमेश्वरले गलगल्ताको पहाड चढ्दै गर्दा सहनुभयो। उहाँको हातमा काँटीहरू ठोकियो, उहाँको पाउमा काँटी ठोकियो। जुन सन्देशले हामीलाई यो कुरा बताउँदछ, यदि हाम्रो पाउ र हाम्रो हातले गरेका पापहरू, हाम्रा खुट्टाले गरेका, हाम्रा हातले गरेका पापहरूमाथि परमेश्वरले चाहिँ आफूले आफूलाई अर्पण गर्नुभयो र तपाईँ र मेरो पापलाई उहाँले स्वीकार गरिकन तपाईँ र मेरो पापको निम्ति उहाँ कलवरीको क्रुसमा उहाँको हात र खुट्टामा चाहिँ त्यहाँनिर किला ठोकिएको हामी देख्न पाउँदछौँ भने उहाँको शिरमा काँडाको मुकुट लगाइयो, जसको अर्थ हो हाम्रो गलत सोच र विचारहरूमाथि परमेश्वरले विजय पाउनु भएको छ। हामीले धेरै गलत सोचेका थियौँ, गलत पापहरूमा हामीले जीवन जिएका थियौँ, धेरै अधर्म र दुर्बलताहरूमा हामीले जीवन जिएका थियौँ। ती सबै कुरामाथि परमेश्वरले है त्योनिर चाहिँ विजय पाउनुभएको हामी देख्न पाउँदछौँ भनेदेखि चाहिँ उहाँको कोखमा भालालाई रोपियो अनि उहाँको जीवनबाट चाहिँ अब रगतको सट्टा पानी मात्रै बगेर आयो भन्ने कुरालाई हामी देख्न पाउँदछौँ, जसको अर्थ यो अब पाप सिद्धिएको छ, किनभने रगतले चाहिँ पापलाई क्षमा गर्छ, रगतले बलिदानले चाहिँ हरेक कुरालाई उद्धार र मुक्तिको बाटोमा लैजान्छ भन्ने कुरा, जो चाहिँ येशूको शरीरबाट अब रगत होइन पानी बग्न थाल्यो। उहाँमा भएको हरेक थोप्पा थोप्पा रगत तपाईँ र मेरो पापको निम्ति बलि दिनुभयो, तपाईँ र मेरो पापको निम्ति समर्पण गर्नुभयो भन्ने तथ्य हामी यसबाट सिक्न सक्दछौँ। त्यसकारण क्रुसको सन्देश यति महत्त्वपूर्ण छ, तर यही सन्देशलाई मानिसहरूले यति धेरै घृणा बनाइदिएको छ। हरेक मानिसको बिचमा एउटा असल विश्वासी अथवा एउटा विश्वासको लाइनमा येशूलाई विश्वास गरे भन्ने, तर वचनको विद्रोहमा जिउने मानिसहरूलाई यति विघ्न अन्धो बनाइदिएको छ। एक न एक दिन उनीहरूले यस्तो कष्ट र दण्डलाई भोग्नुपर्नेछ, त्यो दिनमा उनीहरूले थाहा नै पाउनेछन् कि उनीहरूले गरेका हरेक कर्मको प्रतिफल त परमेश्वरले उनीहरूलाई दिनु नै हुन्छ। त्यसकारण हामी धेरै चिडिनु पनि पर्दैन, यिनीहरूले यसरी खराब सिकाउँदैछ, म के गर्ने होला, म के गर्ने होला। मेरो प्रिय मित्र, जसले जसो गर्छ उसको कर्मको भोग त उसैले भोग्छ, किनभने तपाईँ र मैले भोग्नु पर्दैन। तर तपाईँले चाहिँ बाइबल सम्मतलाई जीवन जिउनुहोस्। मानिसले के गर्छ तपाईँ सम्झाउन मात्रै सक्नुहुन्छ, अब उसले गर्ने र नगर्ने त उसको निर्णय हो। किनभने हामी हाम्रा आफ्नै मानिसहरूलाई, आफ्नै छोराछोरीलाई त कतिवटा शिक्षा दिन्छौँ, हाम्रा छोराछोरीले मान्दैनन्, हाम्रा विश्वासीले मान्दैनन् भनेदेखि है त्यो अब उहाँहरूले त हामीलाई घृणाको दृष्टिले हेर्नुहुन्छ, अपमानको दृष्टिले हेर्नुहुन्छ, उहाँले हाम्रो शिक्षा मान्नु भएन भन्ने कुरामा तपाईँको मन कुडिनु पर्ने आवश्यकता छैन। तर प्रभुसँग प्रार्थना गर्नुहोस्, किनभने परमप्रभुमा त कुनै पनि के भन्छ असम्भव भन्ने कुरा छैन। परमेश्वरले हरेक कुरालाई सम्भव तुल्याउन सक्नुहुन्छ। परमेश्वरले नै हरेक परिस्थितिबाट ती मानिसहरूलाई उद्धार गर्न चाहनुभयो भने उद्धार गर्न सक्नुहुन्छ। तर बाइबल धर्मशास्त्रमा रोमीको पुस्तक छ अनि रोमीको पुस्तकमा एउटा डरलाग्दो आज्ञा यसरी दिएको हामी पाउँदछौँ, जो आज्ञालाई सुन्दै गर्दा म आफैलाई चाहिँ साह्रै नै डर लाग्छ। किन त भन्दा परमेश्वरले पनि त्यस्ता मानिसहरूलाई के गर्नुहुन्छ, किन ती मानिसहरू फर्किँदैनन् जसले क्रुसको सन्देशको विरोध गर्छ, क्रुसको विरोध गर्छ। धेरैपल्ट त ख्रिस्टकै विरोध गरेको हामी पाउँछौँ, ख्रिस्टलाई नै मानिससँग दाँजेको हामी देख्न पाउँदछौँ। यही एउटा स्वर्गबाट आउँदै गरेको ख्रिस्टलाई उनीहरूले संसारमा सृष्टि गरिएको पापको गर्भमा जन्मेको, पाप स्वभावमा जिउँदै गरेको, पापैमा जिएका मानिसहरूलाई नै ख्रिस्टको प्रतिनिधित्व बनाएर ख्रिस्ट भनेर उनीहरू पुज्दै गरेको पनि हामी देख्न पाउँदछौँ। अनि किन यस्तो भयो त भन्दा रोमीको पुस्तक 1 अध्याय जसको 20, 21 र 22 मा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकममा भए, तिनीहरूको मूर्ख मन अझ अँधेरो भयो। बुद्धिमान छु भनी दाबी गरे तापनि तिनीहरू मूर्खै भए। 23 तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्षणे जीवका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमालाई साटफेर गरे भनेर यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि मेरो प्रिय मित्र, यो वचन परमेश्वरले आज होइन तर आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो निम्ति बोल्नुभयो। आखिरी दिनमा आउनेछ अनि आखिरी दिनमा मानिसले के गर्छ त भन्दा नि परमेश्वरको महिमा विनाशी मानिससँग साटिदिन्छ भनेर पहिलो कुरा लेखेको छ। विनाशी मानिस भनेको चाहिँ के त भन्दा विनाश भएर मरेर जाने मानिससँग, है जसले चाहिँ पाप गर्छ, जसले अधर्म गर्छ, जसले व्यभिचार गर्छ, है जसले विभिन्न प्रकारको अनैतिक काम गर्छ, अनि त्यसलाई नै परमेश्वर भनिकन मानिसहरूले मान्छन् भनेर पनि प्रभुले लेख्नु भएको छ। अनि भन्नुको अर्थ आज धेरैजना जो झुटा ख्रिस्टहरू खडा भएका छन् नि, यो हुनु नै पर्छ भनेर बाइबलले लेखेको छ। अनि तपाईँले यो नसोच्नुहोस् कति धेरै झुटो शिक्षकहरू ख्रिस्टहरू खडा भएको, कति धेरै झुटा शिक्षकहरू खडा भएको, कति धेरै झुटा अगमवक्ताहरू खडा भएको भनेर तपाईँले चिन्ता लिइरहनु पर्दैन, किनभने उनीहरू खडा भएनन् भने चाहिँ चिन्ता लिनुपर्ने थियो। किनभने बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टले वचनलाई लेखिदिनु भएको छ कि आखिरी दिनमा यस्ता मानिसहरू आउनेछन् जसले आफूले आफैले नै म ख्रीष्ट हुँ भनिकन दाबी गर्नेछन्, जसले आफूले आफैले नै परमेश्वर मै हुँ र म तिमीलाई उद्धार दिन्छु भन्ने कुरा उनीहरूले दाबी गर्नेछन् भनिकन पनि बाइबल धर्मशास्त्रमा लेखेको छ। त्यसकारण तपाईँ चिन्ता होइन मेरो प्रिय मित्र, तपाईँ रमाहट गर्नुपर्छ। ती मानिसहरू अब उनीहरूको निर्णय भइसकेको छ उनीहरू कहाँ जाने भनेर, उनीहरूको लेखा भइसकेको छ उनीहरू कहाँ जाने। अनि तपाईँ यो पैसामा नै चिन्तित नहुनुहोस्, ए त्यहाँ त भिडका भिड मान्छे जाँदै हुनुहुन्छ, किनभने बाइबल धर्मशास्त्रले भन्छ दुईवटा बाटो छ, एउटा बाटो चाहिँ साँगुरो छ, एउटा बाटो फराकिलो छ। साँगुरो बाटोमा चाहिँ थोरै मानिसहरू जान्छन्, अलिकति गाह्रै गरी जानुपर्ने हुन्छ, त्यो बाटोमा हिँड्न असहज हुन्छ, त्यो बाटोमा चाहिँ तपाईँको नियम र तपाईँको योजना चल्दैन, त्यो बाटोमा चाहिँ त्यही बाटोको नियम चल्छ। त्यहाँ भने जस्तै गरी तपाईँ हिँड्नुभयो भने तपाईँ त्यो बाटो हिँड्न सक्नुहुन्छ। अर्को एउटा बाटो चाहिँ फराकिलो बाटो छ, जहाँ जसै गरी पनि हिँड्दै गर्दा समस्या हुँदैन, त्यो धेरै ठुलो छ। अनि बाइबल धर्मशास्त्रले भन्छ ठुलो बाटोमा त धेरै मान्छे जान्छ, त्यो त स्वाभाविकै हो नि। यही ठुलो बाटोमा जहाँनिर व्यभिचार गर्दा पनि ठिकै छ, अधार्मिकतामा जिउँदै पनि ठिकै छ, पाप गर्दा पनि ठिकै छ, अधर्मको स्वभावहरू आफूसँग राखिकन अगाडि बढ्दै गर्दा पनि ठिकै छ, जसलाई जे भन्दा पनि मिलेको छ, जसलाई परमेश्वर भन्दा पनि मिलेको छ, यही वचनका खण्डलाई उल्टापुल्टा पारिकन दायाँ र बायाँ बनाइकन उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाउँदैछन्। मेरो प्रिय मित्र, तपाईँको हृदयलाई नि थोरै पनि विचलित नबनाउनुहोस्, किनभने यो हुनु आवश्यक छ। तपाईँको छिमेकीको जीवनमा यस्तो हुँदैछ भने तपाईँ चिन्तित नहुनुहोस्, यो हुनु आवश्यक छ, किनभने तपाईँले यो कुरामा चाहिँ धन्यवादी हुनुहोस्। प्रभु, उसले भन्दा मैले चाहिँ एउटा मुक्तिको बाटोलाई पाएछु, उसले त संसारका कुराहरूलाई सृष्टि गरिएका थोकलाई बाइबलले भन्छ विनाशी मानिसलाई परमेश्वर भन्दैछ, तर मैले त अविनाशी परमेश्वर, तपाईँ जीवित र साँचो परमेश्वरलाई मैले चिन्ने मौका पाएँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यसरी प्रभुसँग धन्यवाद दिन सक्नुहुन्छ। तपाईँ र मेरो वरिपरि जब झुटो शिक्षाको ठुलो माहौल खडा हुन्छ, तपाईँ डराउनु पर्दैन, तपाईँ चिन्तित हुनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, तर तपाईँ धन्यवादी हुनुपर्छ। परमप्रभु, तपाईँले चाहिँ मलाई त्यो ठाउँमा जानबाट जोगाउनु भयो, किनभने तपाईँको छिमेकी त्यहाँ जान सक्थ्यो, तपाईँको आफन्त त्यहाँ जान सक्थ्यो, तपाईँ पनि त जान सक्नुहुन्थ्यो, तर परमेश्वरको अनुग्रह तपाईँ बाँच्नु भएको छ, तपाईँले उद्धार पाउनु भएको छ। अब हामी गर्न के सक्छौँ त भन्दा तपाईँले उनीहरूको निम्ति प्रार्थना चाहिँ गर्न सक्नुहुन्छ। तरै पनि मेरो प्रिय मित्र, मर्कुसको पुस्तक 3 अध्याय 27, 28 र 29 यसरी बोल्दछ, सबै ईश्वर निन्दा र पापहरू क्षमा हुनेछन्, तर जसले पवित्र आत्माको विरुद्ध निन्दा गर्छ त्यो कदापि क्षमा हुने छैन भनिकन बाइबलमा एफिसीको के अरे मर्कुसको पुस्तक 3 अध्यायको 27, 28 र 29 पदमा लेखेको हामी पाउँदछौँ। उनीहरूले पवित्र आत्माको यति ठुलो निन्दा गरेका छन् कि जीवित र जिउँदो परमेश्वरले एउटा साधारण पापी मानिससँग दाँजेर है, अनि त्यो घस्रने जीवजन्तुसँग जाँदेर उनीहरूले परमेश्वरको महिमालाई अपहेलित तुल्याएका छन्। अब उनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ त भन्ने कुरा नि बाइबलमा प्रष्टै लेखेको छ। जब हामीले अघि 23लाई पढ्यौँ, त्यसरी लेख बताइएको 23ले छ, र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गे, चारखुट्टे जनावर र घस्रने जीवका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमालाई साटफेट गरे भनेर लेखेको छ। 24, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। हेर्नुहोस् है, परमेश्वरले त छोडिदिनु भयो भने अब हामी केही गर्न सक्छौँ र सक्दैनौँ नि। कि हामी परमेश्वरभन्दा माथि हौँ र होइनौँ? र कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे भनेर लेखेको छ। आज जो कसैले पनि क्रुसको सन्देशलाई इन्कार गर्छ, क्रुसलाई घृणा गर्छ, क्रुसमा मर्नुभएको येशूलाई घृणा गर्छ, अनि येशूको जति पनि वचनको विद्रोह गर्छ, अनि बोल्नलाई चाहिँ बाइबललाई बोकेर बोकेर हिँड्छन्, बोक्नलाई चाहिँ बाइबललाई बोकेर हिँड्छन्, तर बोल्नलाई चाहिँ आफ्नै स्वभाव अथवा मानिसले सिकाएका वचनहरू उनीहरू बोली हिँड्छन् भने तपाईँ चिन्तित हुनु पर्दैन, किनभने परमेश्वरले त छोडिदिएका मानिसहरूलाई, परमेश्वरले त त्यही पापमा डुब्नलाई, त्यही अधर्ममा डुब्नलाई छोडिदिनु भएका मानिसहरूलाई तपाईँ र म किन चिन्ता गरिरहनु? तपाईँले सबै कुरालाई भन्नुहोस्, परमप्रभु ल है अब तपाईँ नै गर्नुहोस्। किन परमेश्वरले त्यसो गर्नुभयो त भन्दा नि तिनीहरूले परमेश्वरको सत्यतालाई नै झुटसँग साटेका छन् र सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा अनि सेवा गरेका छन्। आज उनीहरूले मानिसलाई परमेश्वर भन्छन्, सृष्टि गरेको मानिस नै परमेश्वरको प्रतिरूप हो भनिकन उनीहरू मान्छन्, पुज्छन्, उनीहरूकै आराधना गर्दै गरेका छन्। मेरो प्रिय मित्र, उनीहरूको मूर्खतालाई अब हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरले नै उनीहरूको कार्य गर्नुहुनेछ, उनीहरूको न्याय गर्नुहुनेछ। एक दिन उनीहरूले क्रुसको सन्देशलाई घृणा गरेको, क्रुसको सन्देशलाई इन्कार गरेको कुरालाई उनीहरूले यति ठुलो लेखा दिनुपर्नेछ। अब त्यो दिन रुवाई र कराई, दारा किटाई हुनेछ, तर न त्यहाँ कसैले गर्न सक्छ, न ऊ आफैले गर्न सक्छ, न तपाईँ र मैले केही गर्न सक्छौँ। उनीहरूको हालत उनीहरू जिउनेछन्, तर तपाईँ यो कुरामा धन्यवादी हुनुहोस्, प्रभु त्यो मृत्युको बन्धनबाट तपाईँले मलाई छुटकारा दिनुभयो, त्यो अधार्मिकता र झुटो शिक्षाबाट प्रभु तपाईँले मलाई जोगाइकन राख्नुभयो। प्रभु मैले चाहिँ तपाईँ साँचो परमेश्वरलाई चिन्ने मौका पाएँ, कलवरीको क्रुसमा तपाईँ मेरो निम्ति बलि हुनुभयो, प्रभु कलवरीको क्रुसमा बगाएको रगतद्वारा मैले उद्धार पाएँ। जो कुरालाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्दै प्रभुको अगाडि रहनुहोस् र परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। क्रुसको सन्देशलाई अँगाल्ने कोसिस गर्नुहोस्। क्रुसले दिएको सन्देशलाई जब तपाईँले अँगाल्नुहुन्छ, आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवनको सबै परिस्थितिलाई यिनीहरूले बदल्ने काम गर्दछ। क्रुसको सन्देशले चाहिँ हाम्रो दैनिकी जीवनमा हामीले कसरी लागू गर्नुपर्ने अथवा त्यसमा कसरी जिउनु पर्ने भन्ने कुरालाई बताउँदछ। क्रुसको सन्देशले एउटै कुरा बताउँछ, येशूलाई गलगल्थाको पहाडसम्म लाँदै गर्दा मानिसले थुके, हेला गरे, घृणा गरे, पिटे, अब तर प्रभुले त्यसमा कुनै पनि कुरा फर्काउनु भएन भनेर बाइबलले भन्छ। त्यहाँनिर प्रत्युत्तर गर्न सक्नु भएन। यसको अर्थ यो होइन परमेश्वर शक्तिवान हुनुहुन्न थियो, परमेश्वरको शक्ति विलीन भएको थियो बाइबलले भन्दैन। तर परमेश्वरले मानिसलाई प्रेम गरेको कारण ती कुनै पनि मानिसलाई परमेश्वरले केही पनि गर्नु भएन। जसले उहाँलाई कोरा हान्दै थिए, जसले उहाँलाई पिट्दै थिए, है एकजना स्त्रीले आएर त्यहाँनिर बोल्दै गर्नुभएको छ नि, यसुले त्यो स्त्री चाहिँ रुँदै गर्दै गर्दाखेरि यसुले त्यो स्त्रीतिर फर्केर भन्नुभयो, नारी तिमी मेरो निम्ति होइन तर आफ्नो सन्तानको निम्ति रौ भनेर प्रभुले भन्नुभयो। भन्नुको अर्थ नि म यो संसारमा आउनु, यसरी मर्नु र यो रगत बगाउनु एउटा माथिको उद्देश्य हो। प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 600 वर्ष अगाडिदेखि नै यो तय भइसकेको थियो, यो निर्णय भइसकेको थियो कि येशू आउनुपर्छ र उहाँ मर्नुपर्छ। तर यी मानिसहरू जसले उहाँलाई कलवरीको क्रुसमा लाँदैछन् उनीहरूको हालत कस्तो होला, उनीहरूको अन्त कस्तो होला मेरो प्रिय मित्र। त्यसकारण येशूले नै भन्नुभयो, यी मानिसहरूको निम्ति रो, यी मानिसहरूको निम्ति चिन्ता गर। अनि आजको दिन तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा, जो कसैले तपाईँलाई सताउँछ, जो कसैले तपाईँको खेदो गर्छ, जो कसैले तपाईँको विरुद्धमा बोल्छ, बाइबलले भन्छ तपाईँले त्यो उसको निम्ति शब्द नफर्काउनुहोस्। तपाईँले गर्नुपर्ने कार्यहरूमा, उनीहरूले गर्दै गरेका कुराहरूमा तपाईँले आफूले आफूलाई कुनै पनि हालतमा विचलित नतुल्याउनुहोस्, तर परमेश्वरलाई धन्यवाद दिनुहोस् र अगाडि बढ्दै जानुहोस्। मानिसहरूले येशूलाई कलवरीको क्रुसमा किला ठोके, तपाईँको जीवनको निम्ति पनि यत्तिकै दर्दनाक अवस्थाहरू ल्याउनेछन्। उनीहरूले तपाईँलाई बोल्नेछन्, घोच्नेछन्, किनभने मुखको शब्द बाणभन्दा ठुलो कुराहरू केही हुँदैन। जुन बाणले तपाईँलाई घोच्दै गर्दा हृदयमा चिया चिया हुन्छ, है जीवनमा धेरैवटा परिस्थितिमा साह्रो डरलाग्दो परिस्थिति बनिकन आउँछ। तर प्रभुसँग नजानुहोस्, प्रभुको नजिकमा जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई उद्धार गर्नुहुने, मलाई बचाउनुहुने र मलाई जीवन दिनुहुने महान परमेश्वर, मेरो निम्ति तपाईँले दिएको आशा, मेरो निम्ति तपाईँले गर्नुभएको अनुग्रहको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनिकन तपाईँले भन्न सक्नुहुनेछ। र तपाईँ यसरी जिउँदै गर्दा परमेश्वरले नै तपाईँको जीवनमा तपाईँलाई आशिष गर्नुहुनेछ। र क्रुसको सन्देशलाई जब तपाईँले आफ्नो जीवनमा अँगाल्नुहुन्छ, दुःख पापको ज्याला चाहिँ मृत्यु रहेछ, तर त्यो मृत्युबाट मलाई मेरो परमेश्वरले बचाउनु भयो। यो सबैभन्दा मुख्य सन्देश हो, जुन सन्देशलाई तपाईँले लिँदै गर्दा अबदेखि उसो तपाईँ पापबाट भाग्नुहुनेछ, पापदेखि तपाईँ बाँच्नुहुनेछ, पापको वस्त्रलाई पनि तपाईँले घृणा गरिकन तपाईँ त्योदेखि अलग्गै रहनुहुनेछ। यो चाहिँ बाइबलले वास्तवमा क्रुसको सन्देश हो। क्रुसले पापलाई घृणा गर्छ, क्रुसले अधर्मलाई घृणा गर्छ, क्रुसले चाहिँ बन्धनहरूलाई तोडिदिने काम गर्छ, अनि क्रुसले चाहिँ स्वर्गीय प्रेमलाई मानिससँग एउटा एक बन्ध बनाइदिएको कुरा हामी देख्न पाउँदछौँ भने क्रुसको अन्तिम निर्णय चाहिँ अब मानिस र परमेश्वरको बिचमा अरू कोही रहेन, अब सबै कुरा छर्लङ्ग भएको छ। अब मानिस सिधा परमेश्वरसँग जोडिन सक्छ, हरेक व्यक्तिले परमेश्वरको आराधना र महिमा गर्न सक्छ, किनभने क्रुसले चाहिँ ती सबै बन्धनहरू तोडिदिनु भएको छ। क्रुसले ती सबै विधिहरू तोडिदिनु भएको छ जुन विधिद्वारा मानिसहरू परमेश्वरसँग जान चाहन्थे, तर अब परमेश्वरसँग अब सिधै मानिसहरू सिधा सम्पर्क गर्न सक्छन्, जो प्रार्थनाद्वारा, बाइबल अध्ययनद्वारा र परमेश्वरको आराधनाद्वारा। त्यसकारण आफूले आफूलाई यो परिस्थितिमा लानुहोस् र क्रुसको सन्देशलाई अँगाल्नुहोस्। जो कसैले पनि क्रुसको सन्देशको विरोध गर्दैछन् ती मानिसहरूको चिन्ता र फिक्री नगर्नुहोस्, तर सक्नुहुन्छ प्रार्थना गर्नुहोस्। नसक्दै गर्दा प्रभुले त छोडिदिनु भएका मानिसहरूको निम्ति तपाईँ र मैले अब गर्न के सक्छौँ र? त्यसकारण उनीहरूको भन्दा पनि तपाईँ आफ्नो र आफ्नो परिवारको चिन्ता गर्नुहोस्, किनभने आफ्नो मण्डलीको चिन्ता गर्नुहोस्। अब उनीहरूलाई मैले कसरी हुर्काउने, कसरी बढाउने, उनीहरूलाई ख्रीष्टसँग कसरी जोड्ने, यो सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ, जसले तपाईँ र मेरो जीवन अनि परिस्थितिलाई नयाँ तुल्याउनुहुन्छ भनिकन हामी याद गर्न सक्छौँ। र क्रुसको प्रेम, क्रुसको सन्देश निस्वार्थ प्रेम हो, जुन प्रेम परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभयो। अब हामीले पनि मानिसहरूलाई त्यही निस्वार्थ प्रेम बाँड्नुपर्ने हुन्छ। स्वार्थरहितको प्रेम, म केही पाउँछु केही बढ्छु भन्ने कुरा होइन, तर मैले के गर्न सक्छु, म के दिन सक्छु भन्ने प्रेम जब तपाईँ र म गर्छौँ भने यसले तपाईँ र मलाई ख्रीष्टसँग जोड्ने काम गर्छ र क्रुसको सन्देशको वास्तविक अर्थ तपाईँ र मेरो जीवनमा लागू हुन्छ, जससँग जिउँदै गर्दा हामी अनन्त जीवनको मार्गमा जानेछौँ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो। म धन्यवाद दिन्छु। हामीले गरेका सबै दुर्बलता तपाईँको अगाडि सम्मुख सबै कुरा छर्लङ्गै छ प्रभु। हाम्रा मानिसहरूले गरेका, हाम्रा आफन्त र प्रियजनले गरेको तपाईँको विद्रोह तपाईँको अगाडि छर्लङ्गै छ प्रभु। हामीले गर्न खोजेर पनि नसकिने अवस्था तपाईँ परमेश्वरलाई जाहेरै छ, तर पनि हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरको उपस्थितिमा ती क्रुसको सन्देशलाई घृणा गर्ने, हेला गर्ने र त्यसको विरोध गर्ने मानिसहरूलाई प्रभु एक दिन तपाईँले घुँडा टेकाउनुहुनेछ। उनीहरूले अनन्त जीवनको मार्गलाई बिराएका छन् अनि त्यो बिराउनुको कारण चाहिँ प्रभु उनीहरू नभइकन उनीहरूलाई सिकाउने झुटा शिक्षा र झुटा अगमवक्ताहरू हुन् प्रभु। हुनसक्छ भने तपाईँ परमेश्वरले यसै संसारमा उनीहरूको न्याय र उनीहरूको प्रभु उचित दण्ड उनीहरूले पाउनेछन्, ताकि जसले गर्दै गर्दा अरू क्रुसको सन्देशलाई घृणा गर्न बाध्य हुने मानिसहरू बाँच्नेछन् र उनीहरू प्रभु तपाईँको प्रेममा फर्किकन तपाईँको क्रुसको सन्देशलाई प्रेम गर्नेछन् र तपाईँमा अनन्त जीवनको मार्गमा जानेछन्। त्यसकारण मेरो पिता परमेश्वर, तपाईँले नै उनीहरूको निम्ति आशिषको ढोकालाई खोलिदिनुहोस्, नयाँ बाटो र स्वर्गीय महिमा तपाईँले खडा गरिदिनुहोस्। अनन्त जीवनको धारा र स्वर्गीय परमेश्वरको उपस्थिति आशिष गरिकन हरेकलाई सहायता गर्नुहोस्। यी नबुझेका शब्दहरू हुन सक्छन्, कतिवटा कुरालाई बुझ्न नसकेको हुनसक्छ, तर पवित्र आत्मा तपाईँ स्वयं उहाँहरूसँग हुनुहोस् र उहाँलाई अगुवाई गरिकन आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वरको अनुग्रह र प्रेम ठुलो छ, उहाँको क्रुसको सन्देश अपार छ, भरपूर्ण छ। यसले महिमालाई ल्याउँछ, तपाईँ र मेरो जीवनलाई पापबाट मुक्त गरिकन उद्धारको बाटोमा लैजान्छ। यो अनुग्रहको निम्ति परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर सिक्दै गरेका पाठहरूमा कुनै पनि कुरामा तपाईँलाई अलिकति तपाईँ कन्फ्युजनमा हुनुभयो भने तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा तपाईँले मसँग डाइरेक्ट फोन गरिकन पनि ती विषयहरूलाई हामी छलफल गर्न सक्छौँ। यसको अर्थ यो होइन हामी विवादित हुनुपर्छ, विवाद गर्नुपर्छ भन्ने बाटोलाई म जाँदिनँ, तर एउटै कुरा तपाईँले जान्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। तपाईँले जानेका केही कुराहरू छन् भने सो कुरा मलाई बताउन सक्नुहुन्छ। मैले जानेको यो बाटो थिएँ, मैले तपाईँहरूलाई बताएँ। त अब हाम्रो बिचमा विवाद होइन, तर हाम्रो बिचमा आत्मीयता र प्रेम साथ हामी प्रभुको अनुग्रहमा अगाडि बढ्नुपर्छ। अनि सबै कुराद्वारा परमेश्वरको आदर र महिमा हुनुपर्छ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि तपाईँलाई बेथेल यो भिडियो कस्तो लाग्यो, वचनले तपाईँलाई कतिको आशिषमय तुल्याएको छ, तपाईँले आजको दिनसम्म आजसम्म तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अरू नयाँ भिडियोहरूलाई हाल्छौँ तपाईँ सम्मुख आइकन फेरि पनि हामी यसरी आत्मीय सेवामा जोडिन सक्नेछौँ र प्रभुको महिमा गर्नेछौँ। यो वचनले तपाईँलाई आशिषमय तुल्याएको छ भने यो वचनलाई अरू धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यो वचनले तपाईँको हृदयमा छोएको छ भने यसलाई लाइक कमेन्ट गर्नुहोला, ताकि यसले हामीलाई उत्साह दिनेछ र परमेश्वरको माझमा अरू धेरै मानिसहरूको बिचमा यसलाई फैलाउनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। परमेश्वरको महिमा र उहाँको आराधनामा अगाडि बढ्नको लागि, परमेश्वरको सामर्थ्य तपाईँ र मेरो जीवनमा आउनको लागि एक दुसराको प्रार्थना शक्तिशाली हुन्छ अनि प्रार्थनाले नै जीवनलाई बदल्नेछ। यसद्वारा त प्रभुको महिमा भएको हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि प्रभुको आशिष, प्रभुको अनुग्रह र कृपाले हजुरहरू हरेकको जीवनमा सहायता गरिकन क्रुसको सन्देशलाई मानिसहरूको बिचमा फैलाउनको निम्ति र क्रुसले दिएको प्रेमलाई बुझिकन आफ्नो हृदयलाई प्रभुसँग जोड्नको निम्ति परमेश्वरले तपाईँलाई अगुवाई दिनुभएको होस्।